तपाईहरु यही सतीसाले जाँदाखेरि त्यो बाटोमा टिकटक बनाउनुहुन्छ, केराबारी जाँदा टिकटक बनाउनुहुन्छ, त्यही मदन भण्डारी राजमार्ग, तर एमाले के गरेन भन्नुहुन्छ। के गर्नु भन्नुहोस् त? सर्दु खोलाको पुलमा बनाउनुहुन्छ, एमाले के गरेन, किन भोट दिनु भन्नुहुन्छ? ल अब हेर्नुहोस्, कसले बनाएको त यो? काङ्ग्रेसले बनाएको हो, माओवादीले, नेपाली कम्युनिस्ट पार्टीले बनाएको हो? यो भर्खर जन्मेको पार्टीले त त्यो पुल बनाएकै थाहा छैन, बने जन्मेकै थिएन त्यो पार्टी, 6 महिना अगाडि जन्मेको पार्टीले के थाहा हुन्छ? त्यो बाटो बन्नु हुँदैन भन्ने मान्छेहरू नै हो ती उम्मेदवारहरू। पुल बनाउनु हुँदैन भनेर ढुङ्गा मुढा गर्नु जाने हो। शहीद मार्ग अहिले बनेको छ, त्यहाँ टिकटक बनाउनुहुन्छ, धरानकै सुन्दर सडक बनेर, तर एमाले के गरेन भन्नुहुन्छ। दुःख लाग्छ मलाई। त्यो बस पार्कमा बनेर टिकटक बनाउनुहुन्छ, कति राम्रो कोशी प्रदेशकै बस पार्क बनेछ भन्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, एमाले के गरेन भन्नुहुन्छ। कति दुःख लाग्दो कुरा भन्नुहोस् त। हामीले केही गरेन त सुतिराखेका छौँ, तर गरेकोलाई गरेको भन्नुहोस्, पाप लाग्छ। हेर्नुहोस्, गरेकोलाई गरेको भन्नुहोस्, गरेको छैन भने हामी पनि भन्दैनौँ। जनता धेरै शिक्षित भएको छ, अहिले हामीले बनावटी कुरा गर्नु जरुरी। एकजना उम्मेदवार के भन्छ, फेरि श्रमदानबाट मैले बनाएको भन्छ। कस्तो अचम्म, श्रमदानबाट बन्छ? बिरुवा रोप्यो होला, फुलबारी बनायो होला, केही पार्क बनायो होला, बेन्च बनायो होला, तर त्यस्तो पूर्वाधार जनश्रमदानबाट बन्दैन आदरणीय जनसमुदाय। त्यो पनि नगरपालिकाको बजेटबाट बन्दैन, प्रदेशको बजेटले पनि बन्न मुस्किल। त्यो त सङ्घीय बजेट अन्तर्गत केपी ओली प्रधानमन्त्री तपाईँले निर्वाचित गरेको संसद जय कुमार राई भएको बेलामा बनेको, तपाईँहरू किन भन्नु सक्नुहुन्न? यो मदन भण्डारी राजमार्ग छैन। यही निराजन बस्ती हुँदै देवीगाउँ जाने पुल काठे पुल भन्ने चाहिँ नि तपाईँले बाइक कुदाउँदा खट्टर बस्थ्यो। त्यो 73 सालभन्दा अगाडि काठे पुल नै थियो, तर त्यो सङ्घीय सरकार अन्तर्गत त्यो पुल बन्यो। सङ्घबाट त्यतिखेर यो सुनसरी क्षेत्रमा 8वटा पुल बनेको छ, प्रदेशबाट 2टा बनेको छ। 5 वर्षभित्रमा चाहिँ अरबौँ अरबौँको बजेट आएको छ। नेकपा एमाले सूर्यमा किन मतदान गरे भनेर भनिराख्नु भएको छ। मलाई अचम्म लागिरहेको छ कि यो काम नभएको त, यो मैले भनेको गफ गरेको हो तपाईँहरू समक्ष। अनि त्यो बाटो खोल्यो हरियालीबाट, अब फिसिङ गर्नु जानुहुन्छ, रासतल पिकनिक जानुहुन्छ। आज त्यो बाटो कसले खोलेको हो? नेकपा एमालेको जनप्रतिनिधिले खोलेको हो कि होइन? त्यहाँको जनताले खुसी भएर, जनता खुसी भएर जयमार्ग राख्नुभयो। के मेरो दोष छ त्यहाँ? कसलाई मैले जयमार्ग राख्नुहोस् भनेर मैले भने तपाईँलाई, तर तपाईँले आफै राख्नु भएको हो। लाभ हुन सक्छ, तर यो सुनसरी क्षेत्र नम्बर 1 मा नेकपा एमालेको उम्मेदवारलाई मत माग्ने अधिकार छैन भनिरहेको हुनाले अधिकार छ, हामीले यो विकास गरेका छौँ भनेर मैले भनेको हो। त्यत्तिकै मैले भट्टाएको होइन, अधिकार छ भने सबैभन्दा पहिलो पार्टी नेकपा एमाले छ। त्यो बाटो खनिरहेको छ, अब त्यसको स्तर उन्नति हुँदै हामी सिधै राजारानी जानको निम्ति त्यो बाटो बनिसकेपछि भेरेटारबाट जानु पर्दैन। यो काम कसले गर्यो? नेकपा एमाले गर्यो। तर आज फेरि भोट माग्ने अधिकारै छैन भन्छ त्यहाँको मान्छेहरू। सुविधा जति एमाले पुर्याउने अनि मत चाहिँ अनि के भन्ने अरूलाई भन्छ। हेर्नुहोस्, यो कस्तो विडम्बना हो।